Good morning students. आज हामी कुरा गरौँ नर्भस सिस्टम। शरीरका विभिन्न अङ्गहरूबीच स्नायु चेतना सञ्चार गराउने प्रणाली नै स्नायु प्रणाली वा नर्भस सिस्टम हो। मानव शरीरमा पाइने विभिन्न प्रणालीहरूमध्ये स्नायु प्रणाली बढी विकसित र उच्च स्तरको हुन्छ। यही प्रणालीले शरीरका विभिन्न क्रियाकलापहरूको नियन्त्रण र सञ्चालन गर्दछन्। मुटुको धड्कन, रक्त सञ्चार, श्वास प्रश्वास, पाचन प्रक्रिया, शक्तिको उत्पादन एवं उपभोग, उत्सर्जन आदि जस्ता क्रियाकलापहरू यही प्रणालीद्वारा नै सञ्चालित एवं नियन्त्रित हुन्छ। त्यसकारण उक्त प्रणालीलाई मानव शरीरको गुरु नियन्त्रण प्रणाली वा मास्टर कन्ट्रोल सिस्टम भनिन्छ। यही प्रणालीको मद्दतले हाम्रो शरीरमा चेतनाको विकास गर्दछ। परिणामस्वरूप दृष्टिको चेतना, श्रवणको चेतना, गन्ध एवं वासनाको चेतना, स्वादको चेतना, स्पर्शको चेतना आदि अनुभव गर्न सक्दछौँ। यसका साथसाथै विगतका क्रियाकलापहरूलाई मानव मस्तिष्कमा उतार्न सक्ने, तर्क चिन्तन एवं विचार गर्न सक्ने, न्याय अन्याय, ठिक बेठिक, धर्म अधर्म छुट्याउन सक्ने सबै चेतना हामीलाई स्नायु प्रणालीले प्रदान गर्दछ। स्नायु प्रणालीको अध्ययन गर्ने शाखालाई न्युरोलोजी भनिन्छ। स्नायु प्रणाली एक विशेष प्रकारको स्नायु तन्तुबाट बनेको हुन्छ। यो स्नायु तन्तु स्नायु कोषहरू मिली बनेको हुन्छ। स्नायु कोषहरूलाई न्युरोन पनि भनिन्छ। न्युरोन स्नायु प्रणालीको त्यो संरचनात्मक एवं क्रियात्मक एकाइ हो जसले बाह्य वातावरणमा रहेका उत्तेजनालाई स्नायु केन्द्रमा पठाउने, चिन्ने र सोही बमोजिम प्रतिक्रिया व्यक्त गर्न शरीरका विभिन्न अङ्गहरूलाई मद्दत पुर्याउँदछ। यही लाखौँ करोडौँ न्युरोन मिली स्नायु प्रणाली बन्दछ। न्युरोनलाई वरपरबाट एक प्रकारको संयोजित तन्तुले अडाएर राखेको हुन्छ जसलाई न्युरोग्लिया भनिन्छ। फङ्सन अफ नर्भस सिस्टम, स्नायु प्रणालीका कार्यहरू। सूचना एवं सन्देशहरूको दर्ता गर्नु एवं पहिचान गर्नु, शरीरका सम्पूर्ण अङ्गहरूको कार्यलाई नियमित गराउनु, सूचना एवं सन्देशहरूलाई भण्डार गर्नु, सूचना एवं सन्देशहरूलाई केन्द्रीय स्नायु प्रणालीबाट प्रसारण गराउनु, सिकाइ, अनुभव एवं प्रयोगबाट विचार, तर्क, भावना, बुद्धि आदिको विकास गर्नु, पञ्च ज्ञानेन्द्रियहरूको कार्यमा स्नायु चेतना प्रदान गर्नु आदि। स्नायु प्रणालीलाई राम्रोसँग बुझ्नको लागि न्युरोनको अध्ययन गर्नुपर्दछ। स्नायु कोषहरू वा नर्भ सेलहरू र स्नायु रेसाहरू, नर्भ फाइबरहरू मिली बनेको संरचनालाई न्युरोन भनिन्छ। न्युरोन स्नायु प्रणालीको सबैभन्दा सानो संरचनात्मक एवं क्रियात्मक एकाइ हो। स्नायु प्रणालीमा रहेका प्रत्येक न्युरोनमा एउटा स्नायु कोष र धेरै स्नायु रेसाहरू रहेका हुन्छन्। यस्ता रेसाहरू दुई किसिमका हुन्छन्। प्रत्येक स्नायु कोषबाट निस्किएका एउटा लामो रेसालाई एक्जन भनिन्छ। यसले स्नायु कोषबाट स्नायु प्रेरणाहरू वा नर्भ इम्पल्सहरूलाई बाहिर लैजान्छ। त्यस्तै गरी स्नायु कोषबाट निस्केका छोटा छोटा रेसाहरूलाई डेन्ड्राइट्स भनिन्छ। यसले स्नायु प्रेरणाहरूलाई स्नायु कोषतिर ल्याउने कार्य गर्दछ। एक्सन स्नायु रेसाहरूलाई वरिपरिबाट एक प्रकारको सेतो पदार्थले ढाकेको हुन्छ। यसलाई माइलिन सिथ भनिन्छ। केही स्नायु रेसाहरूमा माइलिन सिथ हुँदैन, जसलाई नन माइलिन सिथ न्युरोन भनिन्छ।
अटोनोमिक नर्भस सिस्टममा यस्ता न्युरोनहरू पाइन्छन्। हाम्रो शरीरमा स्नायु प्रेरणाहरूलाई मस्तिष्कतिर ल्याउन तथा मस्तिष्कबाट शरीरका विभिन्न भागमा लैजान यही न्युरोनहरूले एकबाट अर्कालाई प्रेरणा वा इम्पल्स प्रदान गर्दछन्। एउटा न्युरोनको डेन्ड्राइट्स अर्को न्युरोनको एक्सनको नजिकै जोडिएको हुन्छ, तर ठ्याक्कै जोडिएको नभई केही खाली भाग रहेको हुन्छ। यही खाली भागलाई सिन्याप्स भनिन्छ। सिन्याप्समा विद्युतीय तरङ्गद्वारा स्नायु प्रेरणाहरू एकबाट अर्को न्युरोनमा प्रसारण हुन्छ। संरचनात्मक एवं कार्यात्मक आधारमा न्युरोनलाई पनि एफेरेन्ट न्युरोन, इफरेन्ट न्युरोन र मिक्स न्युरोन गरी तीन भागमा विभाजन गर्न सकिन्छ। अब कुरा गरौँ एफेरेन्ट न्युरोनको। यसलाई संवेदक न्युरोन अथवा सेन्सरी न्युरोन पनि भनिन्छ। यस प्रकारको न्युरोनले स्नायु प्रेरणाहरूलाई शरीरका विभिन्न भागबाट मस्तिष्कमा लैजाने कार्य गर्दछ। अब अर्को छ इफरेन्ट न्युरोन। यसलाई चालक न्युरोन वा मोटर न्युरोन पनि भनिन्छ। यस्तो खालको न्युरोनले प्रेरणाहरूलाई मस्तिष्क वा सुषुम्ना वा स्पाइनल कर्डबाट शरीरका विभिन्न भागमा लैजाने काम गर्दछ। त्यसैगरी अर्को छ मिक्स न्युरोन। यस्तो खालको मिश्रित न्युरोनमा सेन्सरी र मोटर दुवै न्युरोनहरू रहेका हुन्छन् अथवा मिश्रित न्युरोनले नाडी प्रेरणाहरूलाई मस्तिष्कतिर तथा मस्तिष्कबाट बाहिर ल्याउने र लैजाने दुवै कार्य गर्दछ। यस्तो न्युरोन स्पाइनल कर्डको वरिपरि रहेको हुन्छ। अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यसलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।